एमाले भित्र चर्कियो साईवर वार। अध्यक्ष ओली र पुनर्गठन पक्षधर नेताहरूबीच सामाजिक सञ्जालमा भिडन्त। सूर्य थापा र महेश बस्नेत मात्रै ओलीको बचाउमा। नेकपा एमाले भित्रको आन्तरिक विवाद र नेतृत्व परिवर्तनको बहसले अहिले उग्र रूप लिएको छ। पार्टी पुनर्गठन तथा रूपान्तरणको माग गरिरहेका पक्षलाई लक्षित गर्दै अध्यक्ष केपी शर्मा ओलीले दिएको तुच्छ र आपत्तिजनक अभिव्यक्तिपछि एमाले भित्र ठूलो साईवर वार सुरु भएको छ। ओलीको यस कदम र अभिव्यक्तिलाई लिएर पार्टीका शीर्ष नेता तथा कार्यकर्ताहरू सामाजिक सञ्जालमा स्पष्ट रूपमा पक्ष र विपक्षमा विभाजित भएका छन्। ओलीको अभिव्यक्ति र विवादको पृष्ठभूमि हालै इलाम र झापामा आयोजित पार्टीका औपचारिक कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी पुनर्गठनको पक्षमा आवाज उठाउने नेता कार्यकर्तालाई आवारा, किर्ना र उडनठेउला जस्ता भ्रामक र आपत्तिजनक शब्द प्रयोग गरेर आलोचना गरेका थिए।
ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, उडनठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने।
ओलीले महाधिवेशन अघि वा विधान विपरीत पार्टीमा कुनै पनि पुनर्गठन नहुने र आफूले कुनै पनि हालतमा अध्यक्ष पद नछोड्ने अडान दोहोऱ्याएका थिए। अध्यक्षको यस अभिव्यक्तिले पार्टी सुदृढीकरण र रूपान्तरणको पक्षमा उभिएका नेतालाई आक्रोशित बनाएको छ। पुराना नेताहरूको कडा प्रतिवाद र चेतावनी। ओलीको सो अभिव्यक्तिको पार्टीका पाका र पुराना नेताहरूको कडा शब्दमा विरोध भइरहेको देख्न सकिन्छ। अमृत कुमार बोहरा पूर्व अध्यक्ष तथा एमालेका पाका नेता अमृत कुमार बोहराले ओलीको कार्यशैली र संस्कारमाथि सिधा प्रश्न उठाएका छन्। उनले ओलीका दुर्गुणहरू अरूलाई गाली गर्ने, होच्याउने र तुच्छ शब्द प्रयोग गर्ने बानी पुनः दोहोऱ्याएका छन्। ओलीलाई भगवान नठान्न चेतावनी दिँदै बोहराले भनेका छन्, यदि अरू सबै आवारा र किर्ना हुन् भन्ने ओली चाहिँ के भगवान हुन्? यस्तो घमण्ड अब कसैले नगरे हुन्छ। उनले ओलीको यस्तो निज गालीबाट विचलित नभई पार्टी जोगाउन रूपान्तरण अभियानलाई झनै तीव्र पार्न सकिने कार्यकर्तालाई आह्वान पनि गरेका छन्। युवराज कार्की। अर्का पुराना नेता युवराज कार्कीले दिवंगत नेता मदन भण्डारीको विचारलाई स्मरण गर्दै युवा पुस्तालाई कुनै पनि कारवाहीको परवाह नगरी पार्टी पुनर्गठनको पक्षमा दृढ भएर लाग्न आग्रह गरेका छन्। उनले पहिलो पुस्ताका नेताहरूको पूर्ण समर्थन र साथ पुनर्गठन पक्षधर युवाहरूसँग रहेको प्रश्न पारेका छन्। ओलीको बचाउमा थापा र बस्नेत। अध्यक्ष ओलीको चौतर्फी आलोचना भइरहँदा उनका निकटका नेताहरू सूर्य थापा र महेश बस्नेत भने ओलीको बचाउमा उत्रिएका छन्। सूर्य थापा पूर्व सांसद तथा ओली निकट रहेका छन्। सूर्य थापाले ओलीको भनाइको बचाउ गर्दै ओलीले कसैलाई व्यक्तिगत रूपमा किटेर आवारा नभनेको दावी गरेका छन्। उनले पार्टी महाधिवेशन वा अधिवेशनहरूमा पराजित भएका व्यक्तिहरूले अनावश्यक रूपमा आफूलाई नै भनिएको भन्दै मिडिया र सामाजिक सञ्जालमा कोकोहोलो मच्याएको आरोप लगाए। थापाका अनुसार पार्टी अध्यक्षले विधानभन्दा बाहिर गएर अराजकता नमचाउन मेटाफर प्रतीकको रूपमा मात्र त्यो अभिव्यक्ति दिएका हुन्। एमालेमा नेतृत्व परिवर्तन विधानको परिधिभित्र रहेर मात्र हुने भन्दै उनले चेतावनी दिएका छन्। नेता महेश बस्नेतले पनि सामाजिक सञ्जालमा संस्थागत अनुशासनको कुरा उठाउँदै ओली नेतृत्वको प्रतिरक्षा गरेका छन्। उनले पार्टीमा गुटबन्दी र अराजकता फैलाउनेमाथि निगरानी राखिने र आवश्यक परे नियन्त्रण समेत गरिने बताएका छन्। अन्य राजनीतिक दलको टिप्पणी। एमालेको यो आन्तरिक खिचातानी र साईवर वारप्रति अन्य राजनीतिक वृत्तमा पनि बहस भएको छ। नेकपाका सहसंयोजक माधव कुमार नेपालले बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै एमालेमा के हुने हो, ती आवाराहरूले के के गर्न थालेका हुन् सुन्नमा आइरहेको छ भन्दै टिप्पणी गरेका छन्। अहिले एमाले भित्र सामाजिक सञ्जालका प्लेटफर्महरू ओली समर्थक र पुनर्गठन पक्षधरबीचको आरोप प्रत्यारोपले भरिएका छन्। केन्द्रीय नेतृत्वमै देखिएको ध्रुवीकरणले एमालेलाई थप आन्तरिक सङ्कट र वैचारिक ध्रुवीकरणतर्फ धकेलेको देखिन्छ।